Subscribe and press the bell icon to never miss any update.
All the best to us, त्यही नै हो। भन्दा पनि मलाई अलिकति कन्फ्युजन चाहिँ भइरहेको छ, because जुन प्रकारको हाम्रो स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर अलि त्यो अझै पनि फ्लोरमा गइसकेपछि अलिक स्मुथ हुन्छ होला। अहिले चाहिँ अब अलिकति एक्साइटेड भन्दा पनि अलिक कन्फ्युजन जस्तै छ।
उता बस्छ न।
कसरी हुन्छ मैले चाहिँ बुमजीमा आऊ।
म्याप हेर्दै गएर मेरो
गुरु गुरु राम गुरु राम राम यहाँ आउनु।
सरी।
यो मन्दिरभित्र जानुपर्ने।
यताबाट।
एकछिन जुत्ता खोल्छु।
तपाईँ त्यहाँ उता डोठालाई फेरि लाइनमा।
यहाँ छ भने बिर्सिने रे पूजा गर्नुलाई।
नठेल्नु पनि नठेल्नु।
उताबाट अरे ल। प्रब्लम भयो नि त मान्छेहरूलाई।
स्वस्तिमाजी कपालले छिप्ने क्या तपाईँ गर्नुपर्छ।
यत्रो लाइन चाहिँ
लाइन धेरै छ।
घन्टौँ घन्टौँ घन्टौँ।
यता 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 यताबाट यताबाट।
निस्किने यहाँ मान्छेहरू डिस्टर्ब भयो मान्छेहरूलाई।
नरिवल कहाँ छ नरिवल?
यहाँ छ।
नरिवल।
मलाई चाहिँ
देख्यो देख्दैन? देखिएछ।
ल अब मलाई चाहिँ किन छोड्नु भयो? मलाई चाहिँ किन
अरूको
के अरे त्यो तिम्रोमा छ त्यो उयो हेर त, तिम्रोमा छ नि त्यो टिका त, त्यो उसमा छ नि।
सबै पुरा होस्।
सबै हालिदिने।
सबैलाई
यो धुपहरू
गर्नु सक्नु के अरे
त्यो दुबुन त दिनु है कसैलाई नि अहिले बाल्ने
यस्तो डिस्क्रिमिनेसन पनि छ भने थाहा छैन।
अरूको त धुप बाल्ने धुप होइन। हजुर हजुर, कोही छ अरू?
ल यहाँ चाहिँ धुप बाल्ने
उ त्यहाँबाट गएर बालेर
यो सल्भ गर्नु पर्ने होला आज।
होइन त्यही म बाल्नु 5 गतेबाट चाहिँ हामी कन्टिन्युस यसको सुटिङ सुरु हुन्छ र आज हामी यो कार्यविनायक मन्दिरमा यो जुन चपली हाइट 3 को अफिसियल शुभारम्भ गरेका छौँ र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म यति टाढा पनि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई म अलिकति फ्लोर ओपन गर्छु र केही कुराहरू यहाँहरूले सोध्नु छ भने, यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। र यहाँहरूलाई नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, जुनसुकै नेपाली चलचित्र पनि माया गरिदिनु होला, यहाँहरूको सपोर्ट सधैँ चाहिन्छ। र विशेष गरी नेपाली चलचित्र उद्योगमा मिडियाको चाहिँ धेरै राम्रो सपोर्ट चाहिरहेको छ र यहाँहरूले गरिरहनु भएको पनि छ। र आगामी दिनहरू पनि सबैलाई यति नै सहयोग, जसरी मलाई सहयोग पाएको छु र अन्य चलचित्रहरूलाई र मेरो यो चपली हाइट 3लाई पनि सहयोग पाउने मैले आशा राखेको छु। र यसका डाइरेक्टर निकेश खड्का, हाम्रो कलाकार अमिर गौतम, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, त्यसपछि हाम्रो त्रिपाठीजी अनि हाम्रो प्रतीक लगायत मेरो यो यसमा रहेको होल टिमहरू यहाँहरूसँग हामी कृतज्ञ जाहेर गर्दछु र यहाँहरूको केही कुराहरू छ भने यहाँले सोध्न सक्नुहुनेछ। धन्यवाद।
मङ्सिर 5 गतेदेखि चाहिँ अब सुटमा जाँदैछौँ। अब अरू भनेको चाहिँ पछि नै कुरा गरौँ, अहिले यति नै हो होइन। शुभ त्यही अब अहिले शुभ मुहुर्त मात्रै छ त्यही।
अब त्यही हो, पहिला चपली हाइटले राम्रो बिजनेस गरेको थियो, अब आशा छ यो फिल्मले पनि अब राम्रो गर्छ होला। एउटा राम्रो टिम, सबैजनाले अब राम्रो स्क्रिप्ट, राम्रो टिमसँग काम गर्ने मौका पाइएको छ, आशा गरौँ राम्रो हुन्छ।
ए मेरो कुरा पनि त्यही हो। First of all thank you सबैजनालाई, बिहान बिहान उठेर आइदिनु भयो। अब फ्लोरमा जाँदैछ पर्सिबाट। अब अहिले त्यस्तो भन्नुपर्ने त I think त्यस्तो कुरा छैन, अब अस्ति प्रेस मिटमै कुराहरू भइसकेको छ। All the best to us, त्यही नै हो।
स्वस्तिमाजी आफ्नो स्क्रिप्टलाई र क्यारेक्टरलाई लिएर कतिको एक्साइटेड यो फिल्मको लागि? किनभने हरेक यो जति जति सिनेमाहरू बन्छन् चपली हाइटको सिक्वल क्यारेक्टरलाई लिएर बढी नै एक्साइटमेन्ट हुन्छ दर्शकमा पनि, सिनेमा कर्मीमा पनि, पत्रकारमा पनि, हरेकमा। तपाईँ आफ्नो क्यारेक्टरलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडै छु, तर त्यो एक्साइटमेन्ट लेभल अब अहिले धेरै त्यो नगर्ने, अब अलिअलि काम भएर काम गरौँ। त्यस्तो एक्साइटेड भन्नाले एक लेभलसम्म एक्साइटमेन्ट चाहिँ छ, because अलिकति मैले गरिरहेको जनराभन्दा अलिकति डिफ्रेन्ट जनरा भएको भएर। तर एक्साइटमेन्ट भन्दा पनि मलाई अलिकति कन्फ्युजन चाहिँ भइरहेको छ, because जुन प्रकारको हाम्रो स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर अलि त्यो अझै पनि फ्लोरमा गइसकेपछि अलिक स्मुथ हुन्छ होला। अहिले चाहिँ अब अलिकति एक्साइटेड भन्दा पनि अलिक कन्फ्युजन जस्तै छ।
आमिर दाइ के छ?
अब यो अब पहिलाको भन्दा पनि अब स्टोरीहरू धेरै चिजले फरक छ होइन, अब तैपनि एउटा नयाँ चिजहरू छ यसमा। त्यसले गर्दा मलाई चाहिँ पहिला सेक्सुअल साइकोलोजीमा जुन फिल्म बनाएको थियो, अब यसमा अलिकति फरक खालको हुन्छ नि, अलिकति जस नयाँ छ, स्क्रिप्टै नयाँ छ, त्यसले गर्दाखेरि खुसी छु, राम्रो छ स्क्रिप्ट, त्यही नै हो।
गुनासो छैन नि नेपाली सेक्सुअल साइकोलोजी
के छ र?
गुनासो छैन नि।
आमिर दाइलाई गुनासो
होइन, अब फिल्ममा स्टोरी त अब फरक फरक किसिमको आउँछ, अब आर्टिस्टहरूले फरक फरक तरिकाले निभाउनु पर्छ होइन, त्यसले गर्दाखेरि यो पनि फरकै छ, त्यसले गर्दा पनि रमाइलो लागिरहेछ।
सुपुष्पाजी के छ तपाईँको क्यारेक्टरलाई लिएर कतिको एक्साइटमेन्ट छ सिनेमालाई लिएर?
हजुर, एक्साइटमेन्ट नै छ। अब पहिलाको दुइटा मुभीभन्दा अलिक डिफ्रेन्ट छ क्यारेक्टर, एक्साइटमेन्ट नै छ।
तपाईँ पनि निकेश दाई पार्टी नै भइसक्नु भयो।
नबोल्ने।
त्रिपाठी सरको के छ एक्सपिरियन्स सिनेमालाई लिएर, के होला जस्तो लागेको छ?
तिमीलाई चाहिँ माइक दिनु।
हजुर हजुर,
सिनेमालाई लिएर एक्सपिरियन्स के होला जस्तो लागेको छ?
रमाइलो त अभियसली हुन्छ जस्तो लागिरहेको छ, किनकि सबैभन्दा मेन कुरा प्रोसेस हो। प्रोसेसमा रमाइलो भयो भने धेरै हदसम्म राम्रो हुन सक्ने चान्सेस चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
के रमाइलो छ अहिलेसम्मको प्रोसेस?
हामी जब स्क्रिप्टिङमा बसिरहेछौँ, वर्कसपमा बसिरहेछौँ, इम्प्रोभाइजेसनहरू गरिरहेछौँ, जुन प्रीमा गर्नुपर्ने इम्प्रोभाइजेसनको कुराहरू पनि राम्रो राम्रो भइरहेछ। That's why मैले चाहिँ प्रोसेसमा इन्जोय गरिरहेको छु। मेरो लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको एज एन एक्टर त्यो प्रोसेसमा इन्जोय गर्नु नै मेरो लागि सबभन्दा इम्पोर्टेन्ट चिज हो र अझसम्म मजा भइरहेछ, रमाइलो भइरहेछ।
सरको एक्सपिरियन्स सुनौँ न।
नमस्कार, मेरो नाम प्रतीक मान श्रेष्ठ है। मेरो एक्सपिरियन्स चाहिँ जस राम्रै भइरहेछ अहिलेसम्म। वर्कसपमा बसियो, तपाईँको स्क्रिप्टदेखि लिएर तपाईँको अलि प्र्याक्टिसदेखि लिएर सबै भइरहेको छ, रमाइलो भइरहेछ।
20वटा जति बच्चा रहेछ त्यहाँ है। आमा, मैले जीवनमा यस्तो कुकुरको बच्चा देखाएको थिएन।
लाइक एक्साइटमेन्ट पनि छ, नर्भस पनि छ, फर्स्ट टाइम हो मेरो होइन, त्यो भएर चाहिँ यस चपली हाइट 1 2 तपाईँहरूलाई थाहा छ, it was a great success होइन, and I hope this will also become one of them. Thank you.
Arjun दाई, तपाईँको आवाज अलिक दम भएर हो, यो कलाकारहरूको आवाज अलिक सानो
होइन, यिनीहरू अब यस्तो छ, अब तस्बिर आफै बोल्छ भनेर सायद नबोले होला होइन, केही छ भने मलाई सोधे हुन्छ, म अलिक ठुलो स्वरले भनिदिन्छु। र मलाई जुन अब जस्तै प्रतीक भाइ, महेशहरूसँग म नयाँ हो, उहाँहरूसँग चाहिँ उनीहरूलाई त अब मैले उहाँहरूसँग काम गरिरहेको छु, राम्रै छ। सुपुष्पाको पनि काम देखेको छु, स्वस्तिमाको पनि मैले काम देखेको छु र भर्खरै अब घामट सेरे पनि हेरेँ, स्वस्तिमाको काम राम्रो देखेको छु, यसमा राम्रै छ। I hope अब यो सिनेमामा पक्कै पनि स्वस्तिमाले राम्रो गर्छ, यसमा डाउट छैन। र सुपुष्पा पनि छ र सुपुष्पाले पनि अरू चलचित्रभन्दा यसमा बेटरै गर्छ भन्ने मैले आशा गरेको छु। र आमिर गौतम अभियसली मेरो 20-22 वर्ष अगाडिदेखिको साथी र चपली हाइट 1 को मेरो हिरो र मेरो जति पनि हिट भएको गीत छ, मेरो सिनेमा छ, सबैमा आमिर गौतम छ र यसमा पनि छ। र अभियसली अब मलाई राम्रो लाग्ने डाइरेक्टरमध्ये एकजना निकेश खड्का पनि
लकी चार्म हो।
त्यही भन्छ,
छ, कम बोल्छ तर राम्रो काम गर्छ, सिधा सादा छ होइन। फाटेको जुत्ता पनि निकेश खड्काले नै गरेको र त्यो पनि राम्रो सक्सेस भएको र मलाई यसमा पक्कै पनि राम्रो गर्छ जस्तो लाग्छ।
काममा विश्वास गर्छ।
र सिनेमा चाहिँ अब हामीले अब यसमा एकदम खतरा नयाँ खालको केही कुरा छ भनेर भन्नुभन्दा पनि हामीले नयाँ बनाउने कोसिस गरेका छौँ। नयाँ इन the sense कस्तो भने अब हामीले हिजो जस्तै चपली हाइट मैले सेक्सुअल साइकोलोजीमा मैले योभन्दा अगाडि चपली हाइट 1 गरेको थिएँ, त्यसमा हामीले सेक्सुअल कन्टेन्ट राखेको थिएनौँ, त्यसलाई त्यसको साइकोलोजीलाई मात्रै बुझेर हामीले त्यो फिल्म बनाएको थियौँ। र कतिपयले सेक्स कन्टेन्ट छ त्यसमा भनेर भने, तर सिनेमा हेर्दाखेरि त्यस्तो खासको कन्टेन्ट चाहिँ थिएन। चपली हाइट 2 पनि बनायो, चपली हाइट 2मा पनि त्यस्तै खालको कुराहरू थियो होइन। अब यसमा चाहिँ अलिकति यसलाई चाहिँ चपली हाइट भन्ने जनरा जुन मान्छेहरूले सोध्छ नि, अलिकति थ्रिलर होस्, अलिकति सस्पेन्स थ्रिलर होस् भन्ने खालको, त्यो चाहिँ पक्कै पनि यहाँहरूले पाउनुहुनेछ, यहाँहरू निराश हुँदैन मलाई लाग्छ। र सबैलाई धेरै धेरै शुभकामना, मेरो कलाकार, मेरो डाइरेक्टर र मेरो होल टिमलाई धेरै धेरै शुभकामना।
शुभकामना विशेष तपाईँलाई चाहियो।
मलाई त छँदैछ, मैले बनाएको सिनेमा अहिलेसम्म असफल भएको छैन होइन। अब मलाई चाहिँ त्यो कन्फिडेन्स आफैलाई त्यो अलिकति म कन्फिडेन्स चाहिँ अलिक बढी हुन्छ, किनकि म सिनेमा बनाउँदाखेरि म सिनेमा रहरले बनाउने होइन, सिनेमा चाहिँ म पैसा कमाउनु बनाउँछु, म पैसा हाल्छु सिनेमामा, किन पैसा उठ्दैन भने किन सिनेमा बनाउने होइन। मलाई अब एज एन गायककार भनेर कसैले चिन्ला, प्रड्युसर भनेर पनि चिनिसकेको छ। त्यो कारणले म सिनेमा चाहिँ पैसा कमाउनु बनाउने हो र पैसा कमाउनको लागि मैले सिनेमा कस्तो बनाउनुपर्छ र त्यसमा कस्तो खालको कन्टेन्ट राख्नुपर्छ, त्यसको पब्लिसिटी डिजाइन कस्तो गर्नुपर्छ, त्यो सबै कुराहरू मलाई थाहा छ। त्यो कारणले म यसमा ढुक्क छु। अब बाँकी कुरा त्यस्तो अब दिनेश, अब दिनेश चाहिँ होइन, दिनेश सिटौला अब
हामी आज दिनेश दाईको पनि कुरा सुनौँ।
दिनेशलाई पार्टनर राखेको छ नि, पार्टनरै हो नि,
यो मेरो सिनेमाको मात्रै होइन, मैले अहिलेसम्म बनाएको सिनेमाको सबैको मिडिया दिनेशले हेरिरहेको छ। ऊ मेरो गाउँले भाइ पनि हो होइन, मेरो पार्टनरै हो यसको सिनेमाको लगभग
चपली हाइटको पार्टनरै हो।
कति पर्सेन्ट पार्टनरसिप पाउँछ?
होइन। अब पार्टनर कति पर्सेन्ट अहिले नभन्नु, फेरि ट्याक्स स्याक्सले समात्ला होइन, उसलाई गाह्रो होला होइन।
10% दियो भइहाल्यो नि।
सबैलाई धेरै धेरै धन्यवाद। केही छ भने सोच।
स्वस्तिमाले भन्छ त्यस्तो।
यस्तो रहेछ, यो अलिकति डिफ्रेन्ट मैले गरिरहेको भन्दा डिफ्रेन्ट प्लस सस्पेन्स थ्रिलर भएको भएर पनि मेरो अब मैले त्यो क्यारेक्टर एक्ज्याक्टली भन्दा अलिकति इनोसेन्ट क्यारेक्टर पोर्ट्रे गरिरहेको छु योपालि। सो अब त्यो मैले यस यो भएर भन्नु एक्ज्याक्टली भन्नु चाहिँ भन्नु मिल्दैन, तर मेरो क्यारेक्टर अलिकति अब डिफ्रेन्ट भन्नु के भन्नु, अति क्लिसे साउन्ड गर्छ जुनमा मेरो डिफ्रेन्ट छ डिफ्रेन्ट छ भनेर के भन्नु होइन, तर त्यस्तो भयङ्कर डिफ्रेन्ट पनि होइन, तर क्यारेक्टरको साइकोलोजी चाहिँ अलिकति डिफ्रेन्ट भएको भएर चाहिँ फ्लोरमा नजाउन्जेलसम्म चाहिँ अलिकति त्यो डिलेमा चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई।
डिफ्रेन्ट छ।
त्यो भनेको चाहिँ तपाईँ क्यारेक्टरमा अझ नघुसिसकेर अलिक कन्फ्युजन भयो हो अथवा क्यारेक्टर बिल्डअप नै?
क्यारेक्टरमा त घुस्छ भनेर मैले कहिले भनेको छैन, घुस्दै घुस्दिनँ, तर मैले भनेको चाहिँ अब फ्लोरमा गएपछि अलिकति स्मुथ हुन्छ होला। अहिलेसम्म चाहिँ क्यारेक्टर चाहिँ मैले बनाइ चाहिँ सकेको छु यस्तो टाइपको भनेर, तर अझै पनि त्यो मलाई त्यो हुन्छ नि कन्फिडेन्स छैन भन्ने भन्दा पनि अलिक कन्फ्युजन अब फ्लोरमा गइसकेपछि चाहिँ एटलिस्ट एउटा त्यो स्मुथ पिकअप लिन्छ होला जस्तो लागिरहेको छ। अहिले चाहिँ के के जस्तो लागिरहेछ अझै पनि।
त्यो उसले के के गर्छु भने मतलब चाहिँ म भनिदिन्छु फेरि, अनि हेडलाइन चाहिँ अर्कै होला फेरि भनेर पहिले भन्दै कि होइन, कन्फ्युज भएको होला।
भयङ्कर जस्तो क्यारेक्टर थियो होइन।
अनि अब क्यारेक्टरमा घुस्न त अब सिनेमामा डाइरेक्टरले एक्सन भनिसकेपछि घुस्ने होला, त्यो बेलासम्म अलिक बाँकी राखौँ।
डाइरेक्टरले भन्नु नि त फिल्म के हो कसो हो।
के रहेछ
होइन, फिल्म अब त्यही अस्ति मैले पनि भने होइन, त्यही क्राइम थ्रिलर बेस्ड मुभी हो होइन। स्वस्तिमाको कुरा चाहिँ उसको चाहिँ अलिकति कस्तो भन्दा मिस्टिरियस क्यारेक्टर छ क्या फिल्ममा,
भन्यो
त्यही भएर पनि ऊ अलिकति त्यो भएको होला होइन। तर जहाँसम्म मलाई लाग्छ ऊ अलरेडी त्यो उसमा छ भने ऊ कन्फिडेन्टै छ, तर किन कन्फ्युजन भयो भनिरहेको छ होइन। तर हामी जुन वर्कसपहरू गरेको थियौँ होइन, रिहर्सल्सहरू गर्दाखेरि चाहिँ जस्तो उसको देखिन्छ त्यो। अहिले भन्नुभयो त एउटा क्राइम थ्रिलर मुभी हो भनौँ न, एउटा क्राइम। हजुर,
जनरा भनेर
जनरा हो त्यो अहिले
हलमा सो पाएपछि सिनोप्सिस त
भने एउटा कुनै इन्सिडेन्ट हुन्छ नि, त्यो इन्सिडेन्ट सम्बन्धी नै घुमेको हुन्छ कि एउटा कुनै क्राइम इन्सिडेन्ट घट्छ होइन, त्यही सम्बन्धी एउटा पुरै स्टोरी चाहिँ रिभल्भ हुन्छ भनौँ न।
यो त पुरै माता हो, माता माता भनेर पूजा गरेको।
एकछिन बिहान
लाइट
सबै गर्ने पुग्छ होला, सबै गर्ने हो नि, हेरेर गर्नु।
शरीरमा मात्रै आएको छ जति भए। त्यो माथि पैसा फलेर।
आज्ञा दिनु पर्ने मेरो दुवै आँखाको नानी गुमेको हुँदा यो संसार नै अन्धकार भएको छ। उपचारका निमित्त हजुरहरूसँग अनुरोध गर्दछु। हजुरहरूको सानो सहयोगले मलाई जीवन जिउन थप हौसला मिल्ने भएकोले सहयोगको अपेक्षासहित सविनय अनुरोध गर्दछु। अनुरोधक दृष्टिविहीन कृष्ण थापा, जगतपुर, चितवन। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनी।